स्थानीय तह निर्वाचन आउन अब 7 दिन बाँकी। कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन् भ्रष्टाचार रोकथाम र सुशासन उम्मेद्वारका चुनावी नारा बाचा पुरा हुनेमा मतदाताको आशंका, महोत्तरीका उम्मेद्वारलाई जवाफदेही बनाउने लक्ष्य मतदाताको प्रश्न, हाम्रो भोट तपाईलाई किन? ओखलढुंगामा चुनावी एजेन्डा पूर्वाधार केन्द्रित, सामाजिक मुद्दा प्राथमिकतामै परेनन्। र शहरीकरण र ट्राफिक व्यवस्थापन आश्वासनमै सीमित प्रतिबद्धता पत्र चुनाव जित्ने बाहना मात्रै। नमस्कार, म सरोज सिंह थापा। यी थिए कान्तिपुर निर्वाचन विशेषमा आजका हाइलाइट्स। सुरुमा निर्वाचन संक्षेप। स्थानीय तह निर्वाचनका लागि सङ्खुवा सभाको दुर्गम भोटखोला गाउँपालिकामा आजबाट मतदान अधिकृत सहितको टोली खटिएका हुन्। भोटखोलाका किमाथाङका चेपुवा च्यामताङका मतदान केन्द्र पुग्न 4 दिन पैदल हिँड्नुपर्ने भएकाले आजै उनीहरूलाई पठाइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। त्यस्तै ताप्लेजुङका मतदान अधिकृतहरू पनि फक्ताङलुङ, सिदिङवाङ लगायतका टाढाका गाउँपालिका केन्द्रका लागि शुक्रबार नै निर्वाचन सामग्री बुझेर गएका छन्। स्थानीय तह निर्वाचनका लागि विभिन्न जिल्लामा मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिइएको छ। पाल्पामा 247 र पाँचथरका 176 मतदान स्थलमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिइएको हो। जिल्ला निर्वाचन कार्यालय ओखलढुंगाले नमुना मतदानको अभ्यास गरेको छ। मतदानका क्रममा बदर मतपत्रको संख्यामा कमी ल्याउन नमुना मतदानको अभ्यास गरिएको निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाको 8 स्थानीय तहका लागि 1256 जना कर्मचारी निर्वाचन कार्यालयले तयारी अवस्थामा राखेको छ। उनीहरू 27 गतेभित्र मतदान स्थल पुगिसक्नेछन्। जिल्ला सुरक्षा समितिले बाँकेको मतदान केन्द्रको अनुगमन गरेको छ। भारतसँगको खुला सीमा भएकाले अधिकांश मतदान केन्द्रको सुरक्षालाई ध्यानमा राखेर त्यहाँको सुरक्षा अवस्थाका बारेमा समितिले अध्ययन तथा अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। निर्वाचन विशेषमा पालो भएको छ ब्रेकको। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। पश्चिम नेपालको प्रमुख सहर नेपालगञ्ज उपमहानगरपालिकाको 5 वर्षसम्म नेतृत्व गर्न अहिले उम्मेद्वार तीव्र प्रतिस्पर्धामा छन्। विकासका लोभ लाग्दा नारा लिएर उनीहरू मतदाताकोमा पुगिरहेका छन्।
23 वडाका 81,794 मतदाता रहेको नेपालगञ्ज उपमहानगरपालिकामा गर्मीसँगै स्थानीय तहको चुनावी माहौल पनि तातिएको छ। नेपालगञ्जको स्वरूप नै परिवर्तन गर्ने सपना बाँडेर उम्मेदवारहरू मतदाताको घर घरमा धाइरहेका छन्। सत्ता साझेदार पाँच दलीय गठबन्धनले 5 वर्षमा 5 सङ्कल्प पूरा गर्ने प्रतिबद्धता जनाएको छ। नेपालगञ्जलाई सद्भावको सहरमा परिणत गर्ने, हरित नगर बनाउने, चक्रपथ सहितको सडक सञ्जाल निर्माण गर्ने र सुशासन तथा सामाजिक न्याय दिलाउने गठबन्धनको सङ्कल्प छ।
प्रतिबद्धता गर्ने र त्यो प्रतिबद्धता पत्रलाई फ्याल्ने काम गर्दैनौँ। जुन दिन हामीले निर्वाचित भयौँ त्यही दिन यो गठबन्धनको टिमले त्यो घोषणापत्रलाई अगाडि राखेर हामी सुरुबाट काम गर्छौँ।
गठबन्धनको जस्तै नारा एमालेको पनि छ। शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक सुरक्षा, पर्यटन, वातावरण तथा फोहोर मैला व्यवस्थापन एमालेका उम्मेद्वारका भोट माग्ने नारा हुन्। यति मात्र होइन, लामखुट्टे नियन्त्रण गर्ने विषय पनि एमाले समेटेको छ।
ओपिडीको लागि 5000 सम्मको खर्च र तपाईँको हस्पिटल एडमिट भयो भने 1 लाखसम्म खर्चको हामी ग्यारेन्टी नगरपालिका र बिमा कम्पनीले लिन्छ।
2074 सालको स्थानीय तहको निर्वाचनमा ठूला राजनीतिक दलले स्थानीय तहलाई भ्रष्टाचार मुक्त तुल्याइने नारा दिएका थिए, तर भ्रष्टाचार नियन्त्रण हुनुको सट्टा बढ्दै गएको गुनासो मतदाताको छ। यस पटक पनि उम्मेद्वारले भ्रष्टाचार नियन्त्रणलाई एजेन्डा बनाउन छाडेका छैनन्।
हामी गलत काम न गर्छौँ न गर्न दिन्छौँ। मलाई राजीनामा दिनु पर्यो भने म दिन्छु, तर म भ्रष्टाचार गर्न दिन्न।
उम्मेद्वारहरूले सहरको सौन्दर्यकरणलाई पनि प्राथमिकता दिने बाचा गरेका छन्।
नेपालगञ्ज उपमहानगरमा उपप्रमुखका महिला प्रत्याशीहरूमध्ये एमालेकी शान्ति ढकाल र राप्रपाकी बिन्दु चर्ती मगरले रोजगारीसँगै सहरको सौन्दर्यीकरणलाई उच्च प्राथमिकता दिने बाचा गरेका छन्। धेरैजसो उम्मेद्वारका प्रतिबद्धता सुशासन र भ्रष्टाचार रहित स्थानीय सरकार नै रहेको छ। तर मतदाताले उम्मेद्वारका प्रतिबद्धता र नाराप्रति भने धेरै विश्वास गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
मतदातालाई जागरुक बनाउँदै उम्मेद्वारहरूलाई पनि उत्तरदायी बनाउन महोत्तरीमा उम्मेद्वार मतदाता संवाद कार्यक्रम गरिएको छ। महोत्तरीका युवाहरूले प्रमुख र उपप्रमुख पदका उम्मेद्वारहरूलाई एउटै मञ्चमा राखेर हाम्रो भोट तपाईलाई किन भनेर प्रश्न गरेका छन्।
महोत्तरीको जलेश्वर नगरपालिकाका निवर्तमान नगर प्रमुख रामशंकर मिश्रले लोकतान्त्रिक समाजवादी पार्टीबाट यस वर्ष पनि प्रमुख पदमा उम्मेदवारी दिएका छन्। अहिले उनी घरदैलो अभियानमा व्यस्त छन्। 5 वर्षमा एकपटक पनि भेट्न नआएको र सानातिना कामको लागि पनि महिनौ दौडाएको भन्दै सोझासाझा जनता कहिलेसम्म ठगिने भन्दै मतदाताले उम्मेद्वारसँग प्रश्न गरेका छन्।
काम सबके लेके जब हम घूम घूम जाइ छी ऑफिसमे से तऽ जरूर हमरा दर्द आ पीड़ा बुझाइए। सामनेमे जे छै 3 बरस ई जे छै पेड़के लेल हम दौड़ रहल छी, हैं, आ जे छै पेड़वला जे छै काटि नहि रहल है।
र स्वास्थ्य, शिक्षा र सडकमा जुन भिजनहरू बाँकी रहेको छ त्यो कुरा पुरा गर्नको लागि फेरि हामीले पुनः आफ्नो उम्मेदवारी तय गरेको छ।
प्रमुख र उपप्रमुख पदमा जितेर 5 वर्ष काम गरेका उम्मेद्वारहरूसँग जनता असन्तुष्ट छन्। स्थानीय तह सरकारकै रूपमा रहे पनि विकासको नाउँमा कमिसन आउने खालका पीसीसी सडक ढलान लगायत साना भौतिक निर्माण बाहेक स्वास्थ्य, शिक्षा, सिँचाइ, रोजगारी लगायतका क्षेत्रमा कामै गर्न नसकेको मतदाताको गुनासो छ।
और किसान आकाशीय खेती के भर में और युवा सब विदेश कैते जा रहल है। आइ के दिन में है ना मधेश के विकास करबै तो सबके साथ अहाँ के जनता है।
अपन अधिकार, शिक्षा, रोजगार, सड़क, वन, जंगल सब संरक्षण करे के लेल आब टाइम आबि गेलियै। आब अहाँ सब दायाँ बायाँ नहीं हो, अपन आँखि खोलू।
जनताको पीर मार्का बुझ्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने र विकास निर्माणलाई गति दिने खालका असल उम्मेद्वार चयन गर्न मतदाता चुकिरहेका छन्। मतदातालाई जागरुक बनाउन र उम्मेद्वारलाई जनउत्तरदायी बनाउन युवाहरू सक्रिय बनेका हुन्।
मतदाता र उम्मेदवारलाई एउटा परिचय पनि होस् र मेरो उम्मेदवार कतिको बलियो हुनुहुन्छ, उहाँलाई बोल्न आउँछ आउँदैन, उहाँको के छ एजेन्डा।
धेरै व्यस्तताको कारणको बावजुद भी जनतासँग सवालको अध्ययन गर्नको लागि, एक्सपिरियन्स लिनको लागि म आउँछु। धेरै राम्रो कार्यक्रम।
चुनावी गतिविधि बढ्दै गए पनि यस वर्ष उम्मेद्वारहरू बढी भएकोले मतदाताहरू अन्यलमा छन्। पैसा, पावर र पहुँचकै भरमा प्रमुख र उपप्रमुख लगायतका उम्मेद्वारहरू निर्वाचित हुने कुसंस्कार सच्याउन मतदाता सचेत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, साँढा, महोत्तरी।
तपाई हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। पूर्वी पहाडी जिल्ला ओखलढुंगामा चुनावी सरगर्मी तीव्र बनेको छ। 8 स्थानीय तह रहेको ओखलढुंगाका अधिकांश उम्मेद्वारको चुनावी एजेन्डा पूर्वाधार केन्द्रित छ। महिला, बालबालिका र ज्येष्ठ नागरिकका विषयलाई उम्मेद्वारहरूले सतही रूपमा उठाए पनि ठोस योजना छैन।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकाका उम्मेद्वार खानेपानी, सडक, सिँचाइ, विद्युत, शिक्षा, स्वास्थ्य जस्ता पुराना एजेन्डा बोकेर घर घरमा पुगेर भोट मागिरहेका छन्। उम्मेद्वारहरूले ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा भत्ता घरमै ल्याइदिने बाहेकका अरू योजना बनाएका छैनन्। महिला र बालबालिकाको विषयमा पनि उम्मेद्वारहरूसँग ठोस योजना छैनन्।
विशेष गरेर पिछडी परेको वर्ग छ जो एकदम गरिबीको रेखामुनि भएको, यी वर्गको उत्थानको निम्ति नगरपालिकामा विशेष प्याकेज को साथ हामी अगाडि बढ्नुपर्दछ।
नगरको समृद्धि र विकासको लागिमा, नगरवासीको मुहारमा खुसी छाउनको लागिमा, आम महिला दिदीबहिनीहरूको हक र हितको सुनिश्चित गर्नको लागिमा तपाईँको नेतृत्व सफल हुनेछ।
स्थानीय तहका उम्मेद्वारको प्राथमिकतामा स्थानीय विषय नै पर्नुपर्ने हो, तर अधिकांश उम्मेद्वारको एजेन्डामा राजनीतिक भाषाको प्रतिबद्धता बढी देखिन्छ।
वृद्ध वृद्धा सेवाको प्रभावमा नआएका पिछडिएको वर्ग, जात जाति वर्ग सम्प्रदायको हित हुने गरी उहाँहरूले छानेर उहाँहरूले चाहेको योजनाहरू कार्यान्वयन गराउने मेरो योजनाहरू।
ओखलढुङ्गाका अधिकांश उम्मेद्वारमा भौतिक पूर्वाधारलाई मात्र विकास हो भन्ने सोच पाइन्छ। त्यही कारण महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका विषयलाई प्राथमिकता दिएको देखिँदैन।
खासमा भन्ने हो भने अब स्थानीय तहले नीति बनाएर हैन लक्षित वर्गलाई समेटेर उहाँहरूले बजेट विनियोजन गर्नुपर्ने, कार्यक्रमहरू चाहिँ लागू गर्नुपर्ने हैन।
ओखलढुङ्गामा कुल 1,17,085 मतदाता छन्। त्यसमध्ये 57,922 महिला छन्। कान्तिपुर समाचारका लागि कुम्बराज राई, ओखलढुङ्गा।
स्थानीय चुनावका बेला राजनीतिक दल तथा उम्मेद्वारहरूले मतदाता समक्ष विभिन्न आश्वासन बाँड्नु कुनै नौलो कुरा होइन, तर गर्न सक्ने काम समेत नगर्दा भने दलहरूलाई पुनः मत माग्न अप्ठ्यारो पर्ने गरेको छ। नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिने ट्राफिक व्यवस्थापनलाई दलहरूले प्राथमिकतामा नराख्दा देशैभरका ट्राफिक समस्या लामो समयदेखि जिउका त्यौं छन्।
झन्डै 20 वर्षअघि एक निजी कम्पनीको सहकार्यमा पोखरा उपमहानगरपालिकाले मुख्य चोकहरूमा ट्राफिक बत्ती जडान गरेको थियो। जडानको 3 दिनदेखि नै बल्ल छाडेका ट्राफिक बत्ती केही वर्ष अघिसम्म अवशेषका रूपमा बाँकी थिए। निर्वाचनका बेला दल तथा उम्मेद्वारहरूले ट्राफिक व्यवस्थापनको कुरा सधैँ उठाउने गरेका छन्। घोषणापत्रमा पनि त्यो कुरा समावेश हुन्छन्, तर कार्यान्वयन हुन सकेको छैन।
ट्राफिक म्यानेजमेन्ट र ट्राफिक लाइट सम्बन्धी चाहिँ हामीले त्यो घोषणापत्रमा देखिए तापनि अहिलेसम्म घोषणापत्रमा चाहिँ कार्यान्वयन चाहिँ गरेको हामीले भेटिएको छैन। त्यो भनेको चाहिँ जनताको अपेक्षामाथि, जनताको भावनामाथि चाहिँ त्यो खेल एकदम ठुलो खेलवाड हो।
पोखरामा अहिले दैनिक 2 लाखभन्दा बढी सवारी साधन गुड्छन्, जसले गर्दा ट्राफिक जामको समस्या बढ्दछ।
सिसिटिभीहरूको पनि अभाव छ। त्यसमाथि ट्राफिक लाइटहरूको अभावले गर्दा एउटा ट्राफिक प्रहरीले चोकमा बसेर चाहिँ इसाराको भरमा ट्राफिक व्यवस्थापन गर्न निकै नै चुनौतीपूर्ण छ।
पोखरा मात्रै होइन, प्रदेश 1 को राजधानी विराटनगर, बागमती प्रदेशको हेटौडा लगायत अधिकांश सहरमा पनि ट्राफिक समस्या उस्तै छ। त्यसमाथि व्यवस्थित पार्किङको अभाव पनि चर्को छ।
ट्राफिक लाइट छैन, हामीलाई पार्किङको सुविधा पनि छैन। अहिले म चाहिँ बोर्डर लाइनमा कुद्छु, त्यहाँ पनि अहिले पार्किङ हामीलाई हटाइदिएको छ, अहिले पनि पार्किङ हटाइदिएको छ।
ट्राफिक व्यवस्थापनका लागि चाहिने टुल्सहरू, जेब्रा क्रसिङहरू भए, ट्राफिक लाइटहरू भए, त्यस्तोको चाहिँ व्यवस्था भएको देखिँदैन।
अहिले पनि राजनीतिक दल स्थानीय सरकारको नेतृत्व हात पार्न व्यवस्थित सहरको आकर्षक नारा दिँदै मतदाता समक्ष पुगिरहेका छन्। तर विगतको इतिहासले भने दलहरूका प्रतिबद्धता पत्र जित हात पार्ने चुनावी फन्डा मात्रै प्रमाणित भइरहेको छ। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारी, विराटनगरबाट सुशीला पाठक सहित सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
स्थानीय तह निर्वाचनमा बर्दियाका राजनीतिक तथा उम्मेद्वारहरूले आचार संहिताको बेवास्ता गरेका छन्। निर्वाचन प्रचार प्रसारमा बालबालिकाको प्रयोग गर्नेदेखि भारतीय नम्बरका सवारी साधन प्रयोग गर्नेसम्मका गतिविधिमा उम्मेद्वार संलग्न छन्। सीमावर्ती गुलरिया नगरपालिकाका विभिन्न स्थानमा भारतीय नम्बर प्लेटका सवारीको निर्बाध प्रयोग भइरहेको छ। विदेशी नम्बरका सवारी साधन प्रयोग गर्न नपाइने भनिए पनि कडाइका साथ नियन्त्रण गर्न सकिएको छैन। आचार संहितामा सार्वजनिक स्थलमा प्रचार सामग्री लगाउन नपाइने भनिएको छ, तर सडकको बीचमा राखिएका डिभाइडरमा राजनैतिक दलका झण्डा फहर्याइएको छ।
ऐन बमोजिमको आचार संहिता तपाईँ।
यति हुँदा पनि अनुगमन समिति भने मौन बसेको छ। कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि पालिकासम्मका निर्वाचन अपडेट लिएर आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।